Hello so guys, welcome back to my YouTube channel. आज चाहिँ शिवरात्रि रहेको छ हैन। शिवरात्रिको अवसरमा चाहिँ हामीहरू चाहिँ यहाँ शिवधुनी भन्छ यो चाहिँ हैन, दाउराहरू भेला गराउने, दाउराहरू जम्मा गरेर आगो बालेर तापेर नाचगान कार्यक्रम गर्ने हामीहरू चाहिँ योजना हो। र अहिले चाहिँ हामी आगो बालेर तापिरहेका छौँ। र यो शिवधुनीको आगो चाहिँ ताप्दाखेरि कस्तो हुन्छ भने चाहिँ एकदम रमाइलो, आनन्द र स्वास्थ्यको लागि के हुन्छ भने दन्ते कथा अनुसार चाहिँ शिवजीको धुनीको आगो तापेपछि चाहिँ तपाईँ हाम्रो टाउको दुख्ने, खुट्टा दुख्ने, बाटको रोगहरू हुन्छ नि, त्यो चाहिँ ठिक हुन्छ अरे भन्ने चाहिँ हामीले दन्ते कथा अनुसार सुन्न सक्छौँ। थाहा पाए अनुसार दन्ते कथा अनुसार चाहिँ हामीले त्यस्तो बुझेका छौँ। र तपाईँहरू पनि एकदमै इन्जोय गर्नुभएको छ होला भनेर चाहिँ हामी भन्न चाहन्छौँ। हामी पनि एकदम इन्जोय गरिरहेका छौँ। यहाँ साइडमा साथीहरू मादल बजाएर केही साथीहरू नाचगान कार्यक्रम गरिराख्नु भएको छ। र यहाँ कृष्ण मन्दिर पनि रहेको छ। यहाँ भित्र चाहिँ हलमा एकदम रमाइलो हुनेछ। त्यो रमाइलो पनि म तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ बाहिरको कृष्ण मन्दिर बाहिरको दृश्य हो। हामी चाहिँ अहिले यो आगो बालेर ताप्ने कार्यक्रम र यताबाट भिडियो बनाउने कार्यक्रमहरू पनि भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला है त साथीहरू। हामी चाहिँ धेरै छौँ, लगभग बाहिर मात्रै हामी 50-55 जना छौँ, भित्र पनि हुनुहुन्छ 30-35 जना जति। लगभग हाम्रो चाहिँ रमाइलो कार्यक्रमहरू भइरहेको छ। र यहाँ चाहिँ केही साथीहरू बाहिर नाचगान गरिरहनु भएको छ भने केही साथीहरू भित्र साङ्गीतिक कार्यक्रमहरू गरिराख्नु भएको छ, नाचगान कार्यक्रमहरू गरिराख्नु भएको छ, मादल, बाँसुरी, झ्यालीहरू बजाएर रमाइलो गरिराख्नु भएको छ। केही साथीहरू चाहिँ यहाँ शिवजीको प्रसाद बनाइराख्नु भएको छ, केही साथीहरूले चाहिँ शिवजीको प्रसाद खाइराख्नु भएको छ, गाँजा लगायत यताउता के के खानु भएको छ। एकदम मजा गरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। आजको दिन चाहिँ इन्जोय नै गर्नुपर्छ भनेर चाहिँ सबैजना इन्जोय गरिराख्नु भएको छ। तपाईँहरू पनि इन्जोय गरिराख्नु भएको छ होला भनेर भन्न चाहन्छु। यो चाहिँ शिवधुनी हो होइन। शिवधुनी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। सो अहिले चाहिँ हामी भित्र आइसकेका छौँ कृष्ण मन्दिरभित्र। यहाँ चाहिँ नाचगान कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ हाम्रो नाचगान कार्यक्रम भइरहेको छ। एकछिन यो नाचगान कार्यक्रम हेरौँ अनि त्यसपछि हामी जानेछौँ है त साथीहरू।
त्यही हान्दिएको। बाँसुरी खतरा भएछ बाँसुरी।
यहाँ चाहिँ हाम्रो बाँसुरी बजाउने मनोज घिमिरेजी हुनुहुन्छ।
बाँसुरी राम्रो बजाउँछ।
हाम्रो एकजना दाइले चाहिँ मादल बजाइराख्नु भएको छ, एकदम रमाइलो पनि भइरहेको छ। सो साथीहरू, आजको भिडियो यति हो। अब नेक्स्ट भिडियोमा मिल्छौँ। ओके, बाई सबैजनालाई।